हेलो एभ्रिवान, सब गार्डनिङ च्यानलमा फेरि पनि स्वागत छ आजको भिडियोमा। आज चाहिँ म तपाईहरुलाई छोटो भिडियो लिएर आएको छु तपाईहरुको निम्ति है। लास्ट टाइम 2 हप्ता लगभग 15-16 दिन अगाडि चाहिँ मैले एउटा भिडियो लगाएको थिएँ पोन्सेटिया सम्बन्धी। पोन्सेटिया यानि कि लालुपातेलाई चाहिँ आफ्टर ब्लुमिङ हैन, फुलिसकेपछि चाहिँ कसरी त्यसको केयर गर्ने अथवा त्यसको कटिङ कसरी सार्ने भन्ने विषयमा छोटो भिडियो बनाएको थिएँ, जुन चाहिँ हजुरहरूले एकदमै मन पनि पराइदिनु भयो है। अनि त्यो चाहिँ मैले जुन कटिङ गरेर सारेको देखाएको थिएँ त्यो चाहिँ कस्तो भयो भन्ने कुरा अहिलेको भिडियोमा चाहिँ देखाउन लागिरहेको छु। हेर्नुहोस् त, यत्रो यत्रो भएको छ यो, लगभग 15-16 दिन भयो। मैले तपाईहरुलाई लगाएर देखाएको थिएँ नि, कतिजनाले हेर्नु भएको छैन भने चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ है त। मेरो सब गार्डनिङ च्यानलमा गएर भिडियोहरू अलिकति स्क्रोल गर्दै तल जानुहोला। अनि लगभग 2 हप्ता अगाडि चाहिँ त्यो भिडियो अपलोड गरेको छु। अनि अहिले चाहिँ यो यस्तो भएको छ, जुन कटिङ चाहिँ यस्तो यस्तो भएको छ। यसको जराहरू चाहिँ कत्रो कत्रो भयो भन्ने कुरा म एउटा दुईटा मात्रै निकालेर देखाउने छु, किनभनेदेखि यसलाई अहिले म ट्रान्सप्लान्ट गर्दिनँ केही समयसम्मको लागि। त्यही भएर यहाँ हेर्नुहोस् त कति चाहिँ अनसक्सेस पनि भएको छ, यी अनसक्सेस भएको। अनि यो पनि अनसक्सेस जस्तै छ र पनि म यहाँ आउँदै थियो क्या मुना, त्यही पनि मैले चाहिँ निकाल्दै यसलाई यसरी गाडिदियो भने हुन्छ। यसको पनि आउँदैछ। यी जस्तो कि यसको रुट चाहिँ त्यति साह्रो ठुल्ठुलो भइसकेको छैन होला जस्तो लाग्दैछ। म यो छेउको नै अलिकति ठुलो चाहिँ निकालेर देखाउँछु कस्तो भयो। हल्का यसको रुट चाहिँ त्यति साह्रो यी त्यति विकसित भइसकेको अवस्था चाहिँ छैन, यत्रो यत्रो भएछ हेर्नुहोस् त। लगभग 2 हप्ताको समयमा 15-16 दिन भनौँ न, यी यत्रो यत्रो भएको रहेछ। अब यसलाई म त्यतिकै यतै नै गारेर छोडिदिन्छु। अनि यसरी यस्तो हुन्छ। अनि साथीहरू, यो लालुपातेलाई चाहिँ अब जब अलिकति रुट ठुल्ठुलो हुन्छ होइन, अलिकति लामो लामो ठुल्ठुलो एकदमै विकसित हुन्छ, त्यसपछि हामीले फेरि ट्रान्सप्लान्ट गर्नुपर्छ अर्को पोलिब्यागतिर अथवा के केमा सार्नुपर्छ माटोमा लगाएर है। यो चाहिँ मैले बालुवामा, प्योर बालुवामा मात्रै लगाएर देखाएको थिएँ। अब म यो जुन मदर प्लान्टको चाहिँ कस्तो भयो त भन्ने कुरा देखाउँछु है त। मदर प्लान्ट पनि मैले तपाईँहरूलाई देखाएको थिएँ, मदर प्लान्टदेखि काटेर होइन यो सबै गरेको देखाएको थिएँ। मदर प्लान्ट पनि गएर म तपाईँहरूलाई देखाउने छु है त। साथीहरू हेर्नुहोस् त, यी नै मदर प्लान्टहरूदेखि चाहिँ मैले कटिङ गरेर त्यो अघिको त्यहाँ पर कटिङ सारेको थिएँ, जुन तपाईँहरूले हेर्नुभएको थियो भिडियो। हेर्नुभएको छैन भने फेरि पनि हेर्नुहोला है त। यस्तो भएको छ सबै। मैले कटिङ चाहिँ जस्तो कि यताबाट लिएको थिएँ, यो कटिङबाट होइन, यी हेर्नुहोस् त, यहाँबाट त्यसै गरेर यताबाट लिएको थिएँ। यी सबै मुना आइसक्यो। यो एउटा चाहिँ अलिकति स्लो हुँदैछ, भर्खर मुना निस्केला जस्तो छ। अनि यहाँ पनि यस्तो छ। यो सबै मैले यिनीहरूबाट नै कटिङ सारेको। यिनीहरू चाहिँ मदर प्लान्ट हो, लास्ट इयर मजाले फुलेको थियो यिनीहरू। यसको चाहिँ मसिनो मसिनो नै छ, लगभग 15-16 दिनमा यत्रो यस्तो हुँदो रहेछ साथीहरू भयो। अब यो चाहिँ होइन ठुलो ठुलो हुन्छ जब, त्यस पछाडि फेरि जुन जुलाई महिनामा चाहिँ बर्खायामको सिजनमा फेरि हामीले यसबाट चाहिँ कटिङ लिनपर्छ। अनि यसबाट सारेको कटिङ अझ राम्रो हुन्छ, अहिलेको भन्दा पनि जुन जुलाई महिनामा लिएको कटिङ चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू। यस्तो छ। अनि अलिकति यता पनि घुमाइदिउँ क्यामेरा, उता चाहिँ बोगनभेलियाहरू फुलिरहेको छ, यहाँ चाहिँ त्यति राम्रो फुलेको छैन योपालि। अनि यसलाई चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि चाहिँ यत्रो यत्रो भयो होइन, यसलाई चाहिँ हल्का यसरी गोराइ गरिदिने। फेरि यसो गरेपछि चाहिँ माटो हल्का पनि हुन्छ, प्लस यहाँ जस्तो कि यो झार देख्नुहुँदैछ, यो झारहरू निस्केको चाहिँ हामीले रिमुभ गरिदिएपछि अनि यसलाई पोषण तत्त्व पनि मिल्छ। झारले चाहिँ यसको एक्स्ट्रा पोषण तत्त्वहरू खान अथवा लिन पाउँदैन। यसरी गरिदिन्छु। यसलाई मलजल अब गर्न पर्दैन अहिलेलाई, जस्ट यसरी हल्का गोराइ गरिदिएर यो झार आएकोहरू चाहिँ रिमुभ गरिदिने। यसरी एकैछिनको काम हो नि त। यहाँ पनि सेम, धेरै पानी चाहिँ हुनु हुँदैन है, यो लालुपातेलाई पनि मर्ने सम्भावना हुन्छ। यसरी यसलाई पनि गर्दै मैले चाहिँ त्यतिखेर यसबाट कटिङ लिएर यिनीहरूलाई यही ठाउँमा राखेको थिएँ। अहिले यस्तो भयो, प्रत्यक्ष देखिसक्नुभयो। अनि यहाँ पनि त्यस्तै छ। म यसरी नै सबै गर्छु, यसरी सबै गर्ने हो। अनि यो एउटा चाहिँ ल यो पोटुलाका रहेछ फुल, यसलाई पनि मैले रिमुभ गर्दै यसलाई अलिकति यसको पोषक तत्त्व लिन्छ होला भनेर। अनि यसरी नै सबैलाई चाहिँ गोडाइ गरिदिने, अनि त्यस पछाडि पानी लगाइदिने, अनि त सिद्धियो साथीहरू। हेर्नुहोस् त यस्तो भयो। ओके साथीहरू, यो आजको यो लालुपाते सम्बन्धी अपडेट भिडियो चाहिँ के कस्तो लाग्यो? लास्ट टाइम मैले कटिङबाट सारेको, अहिले चाहिँ मदर प्लान्ट यस्तो भयो, प्लस कटिङ सारेको कटिङ चाहिँ त्यस्तो भयो भनेर मैले देखाइहालेँ है। आउँदो समयमा यसरी नै अन्य फुल तथा प्लान्टहरूको भिडियो लिएर आउनेछु। अनि नेक्स्ट भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला। Thanks for watching, see you next video.